सम्पूर्णलाई नमस्ते। म रितेश पोर्तेल, काउन्सिलर वार्ड नम्बर 31, अनि मसित हुनुहुन्छ Gopal Pariyar, councillor ward number 21। आज हामी नगरपालिकाको एउटा इलेक्टेड काउन्सिलर भएर धेरै नगरपालिकाको विषयहरू लिएर आइरहेका छौँ है। त्यो विषयमा सबैभन्दा प्रथम एउटा चर्चित अहिले विषय जुन चाहिँ हकर्सको विषय भइरहेको छ, त्यो एकदमै शोचनीय छ। किनभने हेर्नुहोस्, दार्जिलिङमा तपाईँहरूले मानिलिनुहोस्, दार्जिलिङ भनेको एउटा टुरिस्टले चल्ने जग्गा हो। 90% अफ the people है, 90% अफ the people चाहिँ उनीहरूको इन्कम चाहिँ के हुन्छ भन्दाखेरि टुरिस्टले गर्दा चल्छ। टुरिस्ट आयो भने यहाँ फ्लोरिस हुन्छ, टुरिस्ट आएन भने टुरिस्ट के चिन्नु जान्छ, ठुल्ठुलो मलहरूतिर किन्नु त जान्दैन। यता लोकल इन्ग्रिडियन्ट्स के पाउँछ, लोकल आइटम्स के पाउँछ, स्ट्रिट फुड्स के पाउँछ होइन। स्ट्रिट फुड्स त बाहिरतिर त एउटा कल्चर हो, जहाँ जानुभयो भने पनि स्ट्रिट फुड्स त त्यहाँको एउटा त्यो गाउँको, त्यो एउटा समाजको, त्यो एउटा देशको, एउटा के भन्छ, एउटा जग्गाको एउटा पहिचान गर्ने हो स्ट्रिट फुड्स। बाटोमा राखेर बेच्ने लोकल आइटम्स, लोकल सामग्रीहरू, त्यो त आइटम हो। तर अब एउटा सोचनीय कुरा छ है, म्युनिसिपालिटी जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटी छ, दार्जिलिङ म्युनिसिपालिटीले यो कुरालाई एकदमै सिरियसली लिएको छैन। उहाँहरूको अहिले सिरियसनेस भनेको ठुल्ठुलो बिल्डिङ बनाउनु, राम्रो राम्रो हेरिटेज बिल्डिङहरू भत्काएर होइन, भत्काएर त्यसलाई सपिङ मल बनाउने। तर दार्जिलिङ अहिले सपिङ मलको लागि रेडी छैन जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले कन्स्ट्रक्सन बाहेक अरू केही काम पनि म्युनिसिपालिटी टोटल फेल भइसकेको छ दार्जिलिङमा। हेर्नुहोस्, म्युनिसिपालिटीको सबभन्दा प्राइमेरी काम के हो? सलिड वेस्ट म्यानेजमेन्ट, मैलाहरू म्यानेज गर्नु। तर उहाँहरूले अहिलेसम्म 7 महिना भइसक्यो स्टाफहरूले स्यालेरी नथापेको। दार्जिलिङभरि जहीँ तहीँ मैला छ, मैलै मैला। तर निर्मल बन्धु, निर्मल साथी जुन चाहिँ हामीले हाम्रो टाइममा आएको प्रोजेक्ट हो, तिनीहरूले तलब नपाएको 7 महिना भइसक्यो। यसको जिम्मेवार अनि दार्जिलिङ मैला अवश्य उनीहरूले तलबै पाएको छैन। उनीहरूको मोटिभेसन भनेको उनीहरूको काम गर्ने एउटा जुन चाहिँ उनीहरूलाई मोटिभेसन हुन्छ त्यो पैसा हो। त्यो पैसै नपाएपछि उनीहरूले कसरी चाहिँ काम गर्छ? 7 महिना भइसक्यो। अनि त्यही कारणले गर्दाखेरि दार्जिलिङ अहिले हेर्नुहोस् त पब्लिक आक्रोश भइसकेको छ। जसले पनि फेसबुकमा हालिराखेको हुन्छ, यहाँ मैला त्यहाँ मैला। तर हाम्रो चेयरम्यान गोली खेलाउनु बिजी। तपाईँको गोली खेलाउने काम होइन दाजु, अहिले गोली खेलाउने पुरा डिपार्टमेन्टहरू छ। चेयरम्यान कपहरू राखेर अहिले हुँदैन। दार्जिलिङमा यो बढ्दै सिचुएसन के छ, हकर्सको सिचुएसन भइराखेको छ। मैला जहीँ त्यहीँ छ, स्टाफले स्यालेरी पाएको छैन, पेन्सन पाएको छैन, अनि अरू धेरै यस्ता उस छ। सबभन्दा इम्पोर्टेन्ट अहिले बाटोमा चर्चित छ इलिगल कन्स्ट्रक्सन। जहीँ त्यहीँ बहुतले भवन बनाउनु दिइराखेको छ, तर एट्याक चाहिँ कसलाई? हकर्सलाई। किनभने उहाँहरू गरिब छ। के कानुन चाहिँ गरिबको लागि खालि हो? गरिबलाई खालि कानुन छ हाम्रो पहाडमा? गरिबलाई चाहिँ अलिकति बाटोमा राख्यो भने, मकै बेट्यो भने पनि उठाउने, धनीले चाहिँ 9 तला बिल्डिङ बनाउँदा पनि केही नगर्ने। के कानुन चाहिँ गरिबको लागि खालि हो? त्यही कारणले गर्दाखेरि आज हामी बाध्य बनेको छौँ। हामीले कतिवटा चिठी दिइसक्यौँ इलिगल कन्स्ट्रक्सनको लागि। यहाँ इलिगल हुँदैछ, यहाँ इलिगल हुँदैछ भन्दाखेरि कति चिठी रिसिभ पनि उहाँले गर्छ, तर केही त्यसको एक्सनै लिएको छैन। किन? किनभने त्यहाँबाट पैसा आउँछ। त्यहाँबाट पैसा कसले कमाउँछ? त्यहाँबाट पैसा आउँछ। तर गरिबलाई चाहिँ मकै बेच्दा पनि उठाऊ, साल बेच्दा पनि उठाऊ, हामीलाई त्यसको अगेन्स्टमा छैन, चिया बेच्दा पनि उठाऊ, तर उठाउनु कार्यक्रममा कानुन भनेको चाहिँ सबैलाई बराबर हुनु पर्यो नि त। गरिबलाई अर्कै कानुन, धनीलाई अर्कै कानुन। 9 तला बिल्डिङ बनाउनेलाई चाहिँ कानुन छैन। उहाँहरूले पो मेन दार्जिलिङ भएपछि भुइँचालो आयो भने को मर्छ? त्यो बिल्डिङले गर्दा कतिजना मर्छ? त्यो साल राख्दा मान्छे मर्छ? सुन्दरीकरण बिग्रिन्छ, तर ज्यान लिने काम गर्दैन नि। पहाडको सबै माउन्टेन रेन्जहरू देख्ने सबै भत्काइसक्यो त, त्यो पो ब्लक गर्नुपर्छ त। त्यही कारणले भनिदिँदैछु, यो विषय एकदमै चर्चनीय छ। अनि अर्को विषय छ housing for all. Housing for all जुन चाहिँ तपाईँको यो विषय छ, यो एकदमै शोचनीय छ। किनभने लास्ट पैसा 1.5 साल अगाडि पाएको थियो, जुन चाहिँ के भन्छ 1132 जनाले चाहिँ घर पाएको थियो। त्यसमा उहाँहरूले 1.5 साल अगाडि आधीले त पैसा पाएको पनि छैन।
तर 1.5 साल अगाडि पैसा पाइसक्यो, कतिजना रेन्टमा बस्छ, आफ्नो घर खाली गर्नु लगाएर घर बनाऊ भनेर म्युनिसिपालिटीले 55,000 रुपियाँ पहिला हालिदियो, अहिले 1.5 साल भइसक्यो पैसा नपाएको। Second installment, third installment, fourth installment, यसको विषयमा चाहिँ कसले चाहिँ जिम्मेवारी लिने? अनि म्युनिसिपालिटीलाई एउटा रिक्वेस्ट छ, हामी चिठी पनि यसमा प्रचार गर्छौँ, तर यो एक महिनाभित्रमा तपाईँहरूले यो 55,000देखि पैसा हालिदिनु भएन भने हामी म्युनिसिपालिटी धर्ना गर्नेछौँ। पैसा चाहिँ एकदम हालिदिएको हुनुपर्छ, किनभने अनि तपाईँहरूलाई एउटा यो हामी रिटर्नमा पनि दिनेछौँ। तपाईँहरूले इनकेस यो पैसा तपाईँहरूले अब यो एक महिनाभित्रमा पैसा हालिदिनु भएन भने उहाँहरूले रेन्ट उठाउँदाखेरि कति पैसा तिर्नु हुँदैछ यो पनि तपाईँहरूले अब म्युनिसिपालिटीले तिर्नुपर्छ भनेर हामी कोर्टमा केस गर्छौँ। किनभने मान्छेहरू 1.5 साल भइसक्यो रेन्टमा बसेको, पैसा पाएको छैन। अनि कहिलेसम्म यस्तो कुराहरू चाहिँ कहिलेसम्म हुने? हेर्नुहोस्, बजारभरि मैलै मैला, बिल्डिङ अत्रो भइसक्यो, टुरिस्ट आएर कम्प्लेन अब हामी दार्जिलिङ आउँदैन भन्दैछ, जहीँ पाइ त्यही, केही सिस्टमै छैन। पानी बेचिराखेको, पानी यहाँ हालिराखेको, के चाहिँ सिस्टम? दार्जिलिङ त खत्तम बनाइसक्यो त। यो तपाईँहरू दार्जिलिङको जनतालाई, यो तपाईँहरू हाम्रो दार्जिलिङ पो त, यिनीहरू त एक दुई दिन आयो पैसा कमाउँछ, भोलिको दिनमा उठ्छ उठ्दैन, यिनीहरू त कोही होइन। यिनीहरूलाई माया छैन दार्जिलिङको लागि, यिनीहरूले दार्जिलिङ पहाडलाई माया गरेको छैन। अब म्युनिसिपालिटीकै कुरा गर्नुहोस्, यत्रो यत्रो बिल्डिङहरू बनाइराखेको छ, उहाँतिर हेर्नुहोस्, के भन्छ त्यसलाई, बहुतले भवन, 9 तला, 10 तला, 11 तलाहरू पनि बनाइसकेको छ, त्यसमा त एक्सन भएको छैन। अनि हकर्सहरूलाई पनि म रिक्वेस्ट गर्छु है, तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि धेरै कुराहरू सोचेर सम्झेर तपाईँहरूले स्टेप ल्याउनुहोस् होइन, स्टेप ल्याउनुहोस्। जुन चाहिँ हामीले चाहिँ एउटा म्युनिसिपालिटीलाई सजेसन पनि दिन चाहन्छौँ भन्दाखेरि यत्रो हकर्सहरू 400-430 जना हकर्सहरू बिल्लीबाट भइसकेको छ। उनीहरूको बिचरा स्कुल नानी तिर्नुपर्ने, चौरस्तामा चिया बेच्नेहरू त 30-40 सालदेखि चिया बेचिराखेको छ कतिजनाले। सो उनीहरूको बिल्लीबाट भइसकेको छ। उनीहरूलाई जति पनि अहिले नयाँ नयाँ तपाईँहरूले निर्माण गर्नुहुँदैछ, तपाईँहरूले हकर्स फ्री जोन बनाउनुहुन्छ भने चाहिँ त्यहाँनिर उहाँहरूलाई municipality as per municipality act उहाँहरूलाई पैसा उठाएर उहाँहरूलाई कति पर्छ त्यो लिएर तपाईँहरूले एक एकवटा दोकान कि त एउटा एउटा फ्लोरमा तपाईँहरूले यसरी बेच्नु चाहिँ दिनै पर्छ। हाम्रो चाहिँ त्यो स्पष्ट अडान छ। तपाईँहरूले त्यो हकर्सहरूलाई 30 जनाको पनि भन्नुहोस् कि कति 400 जनाको पनि भन्नुहोस्, उनीहरूलाई प्रब्लमै तपाईँहरूले सल्भ गर्नु चाहनुहुन्छ भने चाहिँ उनीहरूलाई तल जुन चाहिँ तपाईँहरूले अहिले मलहरू, सपिङ मलहरू यत्रो यत्रो बनाउनु हुँदैछ, त्यहाँ मलमा एक फर्स्ट फ्लोर होस् कि second floor, third floor, fourth फ्लोरमा उहाँहरूलाई सेटल गरिदिनुहोस्। अब के भन्छ, जति फिस पर्छ त्यो लिएर उहाँहरूलाई सेटल गरिदिनुहोस् भन्ने हाम्रो उस छ। तर तपाईँहरूले यो नगर्दै घरिघरि पनि यो हकर्सको झमेला तपाईँहरूले यता बनाइदिन्छु भन्छ, अनि हामीले यो रोकेको होइनौँ। हेर्नुहोस्, हामीले त्यो जुन चाहिँ यो बनिँदैछ रोकेको होइन, तर हाम्रो चाहिँ यति चाहिँ छ कि त्यसमा 400 जना चाहिँ फिट हुन्छ कि हुँदैन। अनि कानुन भनेको हेर्नुहोस् है, सबैजनालाई अब दार्जिलिङमा कानुनको चाहिँ अहिले धजिया उडिराखेको छ, धजिया उडिराखेको छ कानुनको, ल एन्ड अर्डरको। त्यहाँनिर चारवटा रुख काट्यो हिजो अस्ति, के भन्छ एनजिओ कहाँ कहाँकोहरू यतानिर रुख काट्दाखेरि यतानिर मल बनाउँछ भन्दा झगडा पऱ्यो, तर चारवटा रुख काट्यो, कोही बोलेन, कोही एउटा एनजिओ पनि यसमा अलिकति कुरा पनि गरेन त। अन्त त्यहाँनिर चार काटा के भन्छ एसएलआरओ अफिसमा जाँदाखेरि हामीले म्युनिसिपालिटी र चेयरम्यानलाई दिएको छैन। अनि चेयरम्यान भनेको के भन्छ, म्युनिसिपालिटी भनेको एउटा लोकल सेल्फ गभर्मेन्ट हो, त्यसलाई म्युनिसिपालिटीको चेयरम्यान हेड हुन्छ। Who is Anit Thapa? पाएर म तिमीहरूलाई जग्गा दिँदिनँ, यस्तो ऊ त असंवैधानिक व्यवस्थाको एउटा चिफ एक्जिक्युटिभ मेम्बर हो। Who is he to direct? किनभने यो त बिओसीमा बोर्ड अफ काउन्सिलरको हाम्रो त एउटा आफ्नै संसद हुन्छ, हाम्रो सदन हुन्छ म्युनिसिपालिटीको, त्यो बिओसीमा पास हुने हो। Who is he to direct come and direct here? यता आएर डाइरेक्ट गर्ने उहाँ को हुनुहुन्छ कि म जग्गा दिँदिनँ? उहाँको त योसित सरोकार नै छैन, उहाँको त केही योसित सरोकार नै छैन। यो त म्युनिसिपालिटीको चेयरम्यानले उसको काउन्सिलर्सहरू बिओसीको मेम्बर्सहरूलाई राखेर डिसिसन लिनुपर्ने कुराहरू हो। अब त्यसो भए त दिपेन ठकुरीलाई निकालेर त अनित थापा बस्नुहोस् म्युनिसिपालिटीको चेयरमा, तपाईँले चलाउनुहोस्। अनि तपाईँहरूले प्रब्लम खालि कन्ट्र्याक्टरलाई चेयरमा, कन्ट्र्याक्टरलाई त्यो जग्गामा पुऱ्यायो भने चाहिँ दार्जिलिङमा चाहिँ यस्तै सिचुएसन हुन्छ। बिल्डिङ भत्काएको भत्काएकै इन्क्रोचमेन्ट हेर्नुहोस् त, बजारमा गोरु दोकानहरू अहिले बाटो बाटोमा मान्छे कति, हामी हिन्दू धर्मको मान्छेहरू हो, कतिजनाले गोरुको छेउमा पनि जानु मान्दैन, हामी धक्का लाग्दै हिँड्नुपर्छ त्यो गोरुको मासुहरूसित। त्यो त तपाईँहरूको दिमागमा छैन। कतिजनाले भन्छ बाटोमा कम्प्लेन गर्छ यो गोरुको मासु बङ बङ आउँछ बाटोमा। तपाईँहरूको कस्तो चाहिँ दिमाग छ हौ? होइन, अचम्म लाग्छ म त, कस्तो चाहिँ दिमाग छ? त्यति पनि दिमागमा आउँदैन कि गोरुको मासु त मासुबाट कतिवटा डिजिज क्यारी अन भएर आएको हुन्छ, कतिवटा गोरु बिमार हुन्छ। त्यो बिमारीहरू पहिला म्युनिसिपालिटीमा त त्यो हुन्थ्यो, मुनि टनलबाट ल्याउँथ्यो मासुहरूले त्यो बिमारी नहोस् भनेर। तर तपाईँहरूको त यही खालके विचार छ कि होइन, हामीलाई त जहाँबाट भए पनि पैसै कमाउनु छ, पैसै कमाउनु छ। कति पनि कहाँ लाने त्यो पैसा? पानी बेचेको त्यत्तिकै बिल्डिङबाट हाई राइज बिल्डिङ भएको भएको छ, बिल्डिङको कम्प्लेन दिँदा केही सुनवाई छैन, एउटा बिल्डिङलाई पनि केस भएको छैन अहिलेसम्म। उहाँहरूले देखाओस् एउटा बिल्डिङलाई, लु कोर्टमा आएर हामीले यसलाई भत्काउ भनेर अर्डर देखाएको देखाउनुहोस्, एउटा बिल्डिङलाई पनि भएको छैन। एक दुईवटा त्यो गरेको छ, त्यो पनि सोकस दियो मिलिहाल्ने। त्यही कारणले गर्दाखेरि आज दार्जिलिङ एकदमै डमाडोल, मान्छेको त्यो निसासेको जस्तो भएको छ अहिले मान्छेहरू। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई म बिन्ती गर्छु है, जति पनि यो चारवटा इस्युलाई लिएर हकर्सलाई तल सेटल गर्नैपर्छ। तपाईँहरूले हकर्सलाई जुन चाहिँ 30 जनाको हकर्सहरू छ कि 400 जना बाटोमा यता महाकाल मल मार्केटकोहरू छ, उहाँहरूलाई तपाईँहरूले यता दिनु सक्नुहुँदैन भने तपाईँहरूको त्यहाँ भत्काउनु पनि पर्दैन। हेर्नुहोस् त्यहाँ केस चल्दैछ, त्यो कहिले हो, तर बजारमा जति पनि तपाईँहरूले 3टा मल बनाउनु हुँदैछ त्यहाँ कहाँ न काहीँ जग्गामा उहाँहरूले एडजस्ट हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले त्यहाँ एडजस्ट गर्नुहोस्। अनि दोस्रो, निर्मल बन्धु र निर्मल साथी 7 महिना भइसक्यो तपाईँहरूले तलब दिनु भएको छैन, उहाँहरूले तलब एकदमै पाउनुपर्छ। हाउसिङ फर अलको पनि तपाईँहरूलाई त्यही भन्छु, एक दिनमा तपाईँलाई छ नि, एक महिनामा तपाईँहरूले यो तलबमा यो घरको पैसा पासेन भने हामी घरको लागि चाहिँ म्युनिसिपालिटी घेराउ गर्छौँ। अनि हाई राइज बिल्डिङ जति छ तपाईँहरूले हेरिदिनुहोस् भन्ने म बिनती चढाउँदैछु। धन्यवाद।